नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी समसामयिक विषयवस्तुमै केन्द्रित हुँदै आएका छौँ। आज हामी विशेष गरी काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका विषयवस्तुमा केन्द्रित हुनेछौँ। बञ्चरे डाँडामा फोहोर व्यवस्थापनमा त्यहाँका स्थानीयले 24 गतेबाट पूर्ण रूपमा रोक लगाउने, कुनै पनि आश्वासन हामी मान्दैनौँ, पहिलेका सहमति पनि कार्यान्वयन भएनन्, हामीलाई अत्यन्तै दुःख दिइयो, त्यहाँको वातावरण एकदमै प्रभाव छ, त्यहाँ क्यान्सरजन्य जस्ता रोगहरू फैलिएका छन्, त्यहाँ फोहोरमा विभिन्न प्रकृतिका फोहोर पुग्ने गरेका छन्, फोहोर त्यसै छोडिदिँदा वातावरणलाई ठुलो असर गरेको छ, स्वास्थ्यमा ठुलो असर गरेको छ र त्यहाँका 40,000 नागरिकभन्दा बढी नागरिक प्रभावित भएका छन्। यस्तो अवस्थामा सरकारले बेवास्ता गर्यो भनेर 24 गतेदेखि उनीहरू आन्दोलन गर्ने तयारी पनि गरेका छन्। यिनै विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि यो बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्रीराम ढुङ्गाना आज हाम्रो स्टुडियोमा आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
Thank you, नमस्कार। ठिक छु सर, एकदम राम्रो छु।
24 गतेदेखि फेरि आन्दोलन गर्न लाग्नुभएछ, किन आन्दोलन गर्न लाग्नुभयो?
आन्दोलन अब हामीले रहरले आन्दोलन गर्ने कुरा होइन। अब राज्य पक्षको अहिलेसम्मको सम्पूर्ण तपाईँको विश्वासघातको अन्तिम पराकाष्ठा मुलुकमा देखियो र हाम्रो ठाउँमा देखियो। हाम्रो ठाउँ पूर्ण रूपमा आक्रान्त छ। त्यहाँ सयौँको सङ्ख्यामा अहिले क्यान्सरका रोगीहरू फैलाइरहेको अवस्था छ र अन्य प्रकारका अब त्यसका वातावरणीय रूपबाट चाहिँ परेको नकारात्मक असरले भएका चाहिँ तपाईँको कुराहरूको त मैले यहाँ यो सीमित समयमा परिभाषा गर्न सक्ने अवस्थै छैन। त्यस कारणले हामीले अब यो वा त्यो भन्ने नाममा हामीले फोहोर मैला रोक्दै छैनौँ। हामीलाई केही पनि चाहिँदैन र यहाँको जसको फोहोर मैला जुन जुन सहरमा उत्पादन भएको हो, निष्कासन हुन्छ, त्यो उहाँहरूले यहीँ व्यवस्थापन गर्नुहोस् र हामीकोमा लान पाइँदैन भनेर चाहिँ हामीले सिधै कुनै मागको बारेमा नगरिकन हामीले त्यो फोहोर मैला बन्द गर्न लागेको कारण चाहिँ यो हो। र हामी अब प्रारम्भिक चरणमा छौँ र हामी गर्छौँ पनि। र यो गर्ने सवालमा नेपाल सरकार र काठमाडौँ महानगरपालिका लगायतका यो 18वटा नगरपालिकाहरूले जुन किसिमको त्यहाँका जनतालाई हरेक पहिलादेखि अहिलेसम्मको तपाईँको दमन चक्रद्वारा चाहिँ तपाईँको फोहोर मैला लादेर चाहिँ तपाईँको चाहिँ राज्य दुरुपयोग गरेर सैन्य बल प्रहरी बलहरू चाहिँ तपाईँको दुरुपयोग गरेर जसरी फोहोर मैला राखिरहनु भएको छ, त्यसको विरुद्धमा अहिले हामी छौँ र हामी बन्द गरेर छोड्छौँ।
खास तपाईँहरू पटक पटक सहमति गर्ने होइन, सहमति गरेर सरकारको आश्वासन मानिदिने अनि पछि फेरि आन्दोलन गर्नुपर्ने बाध्यता चाहिँ कसरी आइराखेको छ?
होइन, यो राज्य पक्षको र यसका जनप्रतिनिधिदेखि लिएर राज्य चलाउने व्यक्ति, अब नगरपालिका सञ्चालन गर्ने व्यक्तिहरूको उनीहरूको चाहिँ त्यो अकर्मण्यता, उनीहरूको एउटा चाहिँ तपाईँको अदूरदर्शिता चाहिँ तपाईँको उनीहरूमा एउटा हैसियत नभएको बकवासहरूको चाहिँ तपाईँको चाहिँ राज्य सत्ता चलिरहेको अवस्था छ। र नगरपालिकामा पनि तपाईँको धेरै बकवासवालाहरूको चाहिँ तपाईँको चाहिँ बोलबाला छ र उनीहरूकै कुरामा चाहिँ तपाईँको चाहिँ संसारका केही शक्तिहरू चलेका छन्। र अब राज्य सरकारमा बस्नेहरूको त तपाईँको कुरै भएन, सहमति गर्छन्। अब कार्यान्वयनको पक्षमा जानका लागि केले रोकियो? उपत्यका जस्तो तपाईँको फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, सफा सुग्घर राख्नुपर्ने र जुन ठाउँमा फोहोर मैलाको चाहिँ तपाईँको दिगो चाहिँ तपाईँको विकास र निकास हामी गर्छौँ भनेर विगतमा एउटा सहमति गरियो। त्यही सहमतिलाई कुनै पनि कार्य नगरिकन फोहोर मैला छोप्या छ भनेर चाहिँ तपाईँको वार्षिक रूपमा अरबौँ पैसा चाहिँ तपाईँको राज्य उपत्यकाभित्रबाट उठाएर त्यहाँ कुनै पनि काम नगरिकन सबभन्दा राम्रो र ठुलो काम गर्ने मान्छे यो भनेर पूजा गरेर चाहिँ तपाईँको यिनीहरूलाई राखेर बसेर चाहिँ तपाईँको कसरी देशको विकास हुन्छ, हाम्रो ठाउँको कसरी निकास हुन्छ र अब कति वर्ष हामी हेर्ने। अहिले यो जेठ 6 गते 18 वर्ष पुग्छ। 18 वर्षमा उनीहरूले राख्ने भनेको तपाईँको उद्योगको प्रोसेस के भयो? त्यो प्रभावित क्षेत्र भनेर चाहिँ भनिएको ठाउँमा विशेष संवेदनशील क्षेत्रको अवस्था के भयो र त्यो चाहिँ तपाईँको मानव बस्ती रहित गर्नुपर्ने क्षेत्रको अवस्था के भयो? अब कोल्पु खोलाको पानी तपाईँको पूर्ववत अवस्थामा लैजाने गरी बनाउने भन्ने अवस्थाहरू के भयो? उनीहरूले कुनै उदाहरण दिन सक्छ? यो 18वटा नगरपालिकाका मालिकहरू जुन यो काठमाडौँ उपत्यका सम्पूर्ण शोषण गरेर प्रत्येक घर घरबाट गरिबसित पैसा उठाएर लिएर गएर चाहिँ तपाईँको मोजमजा गरेर बसेको छ काठमाडौँ महानगरपालिकामा।
हरेक नगरपालिकामा सरकार यिनीहरूसितै तपाईँको कर खाएर बसेको छ। उहाँ चाहिँ तपाईँको सेना प्रहरी लगाएर चाहिँ तपाईँको त्यहाँका मान्छेहरूलाई चाहिँ तपाईँको दमन गरेर वातावरण विनाश गरेर चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा तपाईँको क्यान्सर रोगीहरू फैलाएर बसेको छ। यिनीहरूले हामीसित बोल्ने ठाउँ कहाँ छ? उनीहरूले भन्छन् के अब हामी आन्दोलन गर्दैछौँ, अब हामी सबैलाई लिएर गएर जेलमा हालिदिएर गोली ठोकिदिएर मारिदिएर समस्या हल हुन्छ भने ठिकै छ नि त। देशले हेर्ला, अन्तर्राष्ट्रिय जगतले हेर्ला, सञ्चार माध्यमले हेर्ला, अन्य तपाईँको चाहिँ कुनै किसिमको तपाईँको बौद्धिक समूहले पनि हेर्ला, यिनीहरूले जवाब मुलुकलाई कसरी दिन्छन् र हामी प्रभावित क्षेत्रका नागरिकलाई कसरी दिन्छन् र यिनीहरूले कसरी यो व्यवस्थापन गरियो भनेर यी चाहिँ तपाईँको फटाहरू ठुला कुरा गर्ने चाहिँ तपाईँको चाहिँ यी नगरपालिकाका यो 18वटा तपाईँको सङ्गठित अपराधी चाहिँ तपाईँको चाहिँ मानवता विरोधी अपराधीहरूले हामीसित बसेर कुरा गर्ने आँट गरून्। मेरो कुरा यही नै हो।
फेरि सरकारले बल प्रयोग गरेर भए पनि फोहोर त फाल्छ नै।
होइन, सरकारभन्दा हामी बलिया छौँ भनेर हामीले फोहोरमैला रोक्न खोजेकै होइन। मुलुकमा जस्तो भए पनि क्रूरता भए पनि तपाईँको कानुन छ, बकवासहरूको तपाईँको चाहिँ राज्य सत्ता छ, बकवासहरू चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ तपाईँको सैन्य बल प्रहरी बल लिएर बसेका छन्। उनीहरूलाई मानवता विरोधी अपराधी त मैले भनिसकेँ नि, उनीहरूलाई मानवताको मतलबै छैन, उनीहरूलाई वातावरणको मतलब छैन, अरूका छोराछोरी र अरूको बस्तीहरू अरू पनि तपाईँको बाँच्नुपर्छ भन्ने उनीहरूलाई चाहिँ तपाईँको कुनै उनीहरूको एउटा दिमागमा एक अंश पनि छैन। उनीहरूलाई आफै लाउँ, आफै तपाईँको राज मजा मस्ती मै गरौँ र चाहिँ तपाईँको विलासित गर्न पाइयोस्, सधैँ मिटिङ ठोक्न पाइयोस्, सधैँ तपाईँको चाहिँ प्रक्रियामा गएको छ भन्न पाइयोस्, यसै गरी चाहिँ तपाईँको दुनियाँलाई निर्ममतापूर्वक दबाउन सकियोस् भन्ने उनीहरूको चाहिँ तपाईँको अभिलाषा छ। र यो 17-18वटा नगरपालिकाले अहिलेभन्दा 30औँ वर्ष पहिलादेखि पालेर राखेका एउटा चाहिँ यो फोहोरसँग मात्रै उनीहरूको जिन्दगी गाँसिएका चाहिँ तपाईँको चाहिँ एउटा बिचौलियाहरूको जिन्दगी छ र उनीहरूले त्यसै गरी जहिलेसम्म राख्न सकिन्छ त्यहीले मात्रै उनीहरूको संसार हुन्छ। उनीहरूको चाहिँ तपाईँको आर्थिक आर्जन गर्ने तपाईँको ठुलो स्रोतको रूपमा यो विकास भएको छ र उनीहरूले स्थायी समाधान, वैज्ञानिक समाधान, त्यहाँका आम जनताको जीवन जीवधन रक्षाको समाधान गर्ने पक्षमा उनीहरू जान दिँदैनन्। र यो जान नदिनेमा सिंहदरबार र नगरपालिका र त्यसका तेलले पालेर राखेका बिचौलियाहरू उनीहरूको एक गठ छ र त्यो एक गठले हामीलाई दमन गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तर तपाईँहरू पछि हट्नुहुन्न।
किन पछि पर्ने? हामीलाई यो स्वतन्त्रता, हाम्रो मौलिक हक तपाईँको रक्षाका लागि हामीले कुरा उठाउने अधिकार छ। हाम्रा बालबच्चा रक्षाका लागि चाहिँ तिमीहरूले काम गर्नुपर्छ भन्ने अधिकार छ। तिमीहरूले चाहिँ त्यो मुलुकसित चाहिँ तपाईँको उपत्यकाका लाखौँ मान्छेसित पैसा ठगिरहेका छन्, त्यही पैसाको आधारबाट चाहिँ त्यहाँ तपाईँको कम्पनी खडा गर्ने, आधुनिक कम्पनीहरू बनाउने, तपाईँको मान्छेहरूको चाहिँ तपाईँको बस्ती स्थानान्तरण गर्ने, विशेष संवेदनशील क्षेत्र तपाईँको घोषणा गर्ने र अन्य प्रकृतिका चाहिँ तपाईँको चाहिँ वातावरणीय तपाईँको चाहिँ प्रभावहरूलाई अहिले नकारात्मक प्रभाव परेकोलाई सकारात्मक पक्षमा लैजाने किसिमको गतिविधिहरू राज्यले लिएर जाने त उसको दायित्व हो नि। आफ्नो सम्पूर्ण दायित्वबाट च्युत भएर बन्दुक देखाएर, लाठी देखाएर, तपाईँको सशस्त्र प्रहरी देखाएर तपाईँको चाहिँ सम्पूर्ण रूपमा चाहिँ त्यहाँको मानव तपाईँको जीवनको चाहिँ अस्तित्व समाप्त गर्ने गरी यिनीहरू जान्छन् भने यिनीहरू मुलुकमा हामीलाई दमन गरिरहँदा उनीहरू पनि तपाईँको छर्लङ्ग रूपमा तपाईँको नाङ्गो त हुन्छन् नि। यो नाङ्गो त तपाईँहरूको टेलिभिजनबाट यो संसारको चाहिँ तपाईँको चाहिँ समुदायले देख्न पाउँछ, विश्व समुदायले देख्न पाउँछ। नेपाल जस्तो देशमा यहाँका बकवासहरू, यहाँका फटाहरू, नगरपालिकाका चाहिँ तपाईँको चाहिँ अहिलेभन्दा 30औँ वर्ष पहिलादेखि तपाईँको काम गर्दै आएका तपाईँको व्यक्तिहरूको चरित्र के हो, यिनीहरूको कुरा के हो, काम के हो, यिनीहरूको शान्ति सुरक्षा के हो, यिनीहरूले कसरी मुलुक चलाउँदैछन् भन्ने बारेमा त संसारका मान्छेहरूले देख्न त पाए नि। त्यस कारणले यिनीहरूलाई छर्लङ्ग पार्नको लागि पनि हामीले अब आन्दोलन गर्नु छ। हामी आन्दोलन गर्छौँ। उनीहरूको चरम दमनको अवस्थामा हामी एक पाइलो पछाडि हटे पनि यो दीर्घकाल रूपसम्म हामीले गर्ने आन्दोलनले अन्ततोगत त्यो ठाउँमा दीर्घकालीन रूपमा फोहोरमैला हामी जान अब दिँदैनौँ।
एउटा कुरा क्या, तपाईँहरू सहमति गर्दा पनि अथवा त्यहाँका नागरिक पनि दुई भागमा विभाजित हुनुहुन्छ अरे क्या। एउटा चाहिँ सरकारबाट फाइदा लिइराख्ने, अर्को चाहिँ पीडित भएको भए हुने र अलिक टाठो बाठोले चाहिँ फाइदा लिइराख्ने, पैसा लिने, घर सर लियो रे, कता कता त कसै कसैले घरहरू नि लिए रे, यस्ता यस्ता आइराखेका हुन्छन् क्या बाहिर।
हजुर, होइन, त्यस्तो कुराहरू आउँछ।
तपाईँहरू किन मिलेर अघि बढ्न सक्नुहुन्न?
यस्तो कुरा कसरी आउँछ भने अहिले हामी संसदमा हेरौँ त, आज सरकार बनाएर एक हप्ता पछाडि अर्को जानको लागि तपाईँको चाहिँ त्यहाँ फुटिरहेको छ। एउटा दलको चाहिँ तपाईँको व्यक्ति पार्टी घोषणापत्र लिएर चाहिँ तपाईँको गाउँमा भोट माग्न जान्छ, फर्केर आइसकेपछि आफ्नो भने जस्तो तपाईँको चाहिँ मनोमालिन्य हुने मन्त्रालय पाएन भने तपाईँको पार्टी फुटेका तपाईँको इतिहासहरू छन्। यही फोहोर मैलाको काण्डमा चाहिँ तपाईँको पार्टी स्थापना गरेको यही काठमाडौँ चाहिँ उपत्यकाभित्र सम्पूर्ण तपाईँको फोहोरका डङ्गुरहरू चाहिँ तपाईँको लगाएर कन्टेनरहरू पल्टाएर बार चाहिँ तपाईँको भाँचेर यही फोहोरबाट चाहिँ तपाईँको राजनीति गरेका यहाँ राष्ट्रिय स्तरका तपाईँको राजनीतिक सङ्गठनहरू छन्। यिनीहरू तपाईँको राष्ट्रिय मान्यता प्राप्त तपाईँको राजनीतिक दलका कुनै पनि नेता नेतृत्वहरू तपाईँको यहाँ सरकारमा नगएको कुनै व्यक्तिहरू छैन। हिजो यही फोहोर चाहिँ तपाईँको चाहिँ षड्यन्त्र गरेर उपत्यकाभित्र राजनीति गर्नुभयो र अन्ततोगत एउटा चाहिँ तपाईँको हाम्रो ठाउँमा लिएर गएर राख्नुभयो र नयाँ किसिमको विधि विज्ञान प्रयोगशाला चाहिँ तपाईँको चाहिँ बनाएर हामी चाहिँ गर्छौँ भनेर भन्नुभयो र अहिले हामीलाई उल्टै तपाईँको दोषारोपण गरेको छ। अब हामीले के भनिरहेका छौँ भने केही त्यस्ता किसिमका व्यक्तिहरू जहाँसुकै पाइन्छ, त्यहाँ पनि नपाइने भन्ने कुराहरू छैन। किनभने अब त्यो के कारणले पाइन्छ भन्ने किसिमको बारेमा चाहिँ म स्पष्टमा के गर्न चाहन्छु भने केही सरकारी पक्षहरूले केही व्यक्तिहरूलाई त्यहीँ दमन गर्नका लागि, त्यहाँ कुनै काम नगर्नका लागि भरण पोषण गरेर चाहिँ तपाईँको अतिरञ्जित तपाईँको प्रचारहरू गर्ने कामहरू गरेका छन्। त्यही अतिरञ्जित प्रचारहरू गरेका कामहरूलाई हामीले के भनेका छौँ भने एउटा नेपाल सरकार, नगरपालिकाहरू, अब यो विधि विज्ञानसँग सरोकार र चाहिँ त्यसका चाहिँ विज्ञहरू सहित र हामी सहितको एउटा उच्चस्तरीय तपाईँको अधिकार सम्पन्न समिति बनाउनु, जुन समितिले कसले त्यहाँबाट चाहिँ तपाईँको नेपाल देशबाट, नगरपालिकाहरूबाट, अरू गैर सरकारी संस्थाहरूबाट कसले कति कति पैसाहरू लिएका छन्, कति कति दुरुपयोगहरू गरेका छन्, यहाँको सम्पत्तिबाट तपाईँको कसले तपाईँको चाहिँ त्यसरी चाहिँ घर गृहस्थी गरेर चाहिँ तपाईँको खाएका छन्, त्यसको सम्पूर्ण किसिमको तपाईँको अभिलेखीकरण गरौँ। उनीहरूले चाहिँ तपाईँको त्यहाँ फोहोर मैला व्यवस्थापन गर्ने नाममा, त्यहाँ चाहिँ तपाईँको आधुनिकीकरण तपाईँको उद्योग खोल्ने नाममा, त्यहाँ चाहिँ तपाईँको बस्ती स्थानान्तरण गर्ने नाममा, त्यहाँ चाहिँ तपाईँको एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको फोहोर मैला प्रोसेसिङ प्लान्ट बनाउने नाममा उहाँहरू कहाँ कहाँ कुन कुन देशमा कति कति तपाईँको भ्रमण गर्नुभयो, कति कति तपाईँको चाहिँ कार्यशाला गोष्ठीहरूमा जानुभयो, कति कति तपाईँको खर्चहरू गर्नुभयो, सम्पूर्ण किसिमको तपाईँको पृष्ठभूमिको अभिलेखहरू तयार गरौँ। त्यसबाट जो पक्ष यो मुलुक चाहिँ तपाईँको चाहिँ शोषण गरेर जसले खाएको छ, जसले चाहिँ तपाईँको जनविरोधी कामहरू गरेको छ, जसले चाहिँ तपाईँको क्षति पुर्याएको छ, त्यसको चाहिँ तपाईँको दानाशाही रूपले तपाईँको जेलखान बस्नुपर्छ कि तपाईँको चाहिँ असुल उपर गराउनुपर्छ कि, त्यो त तपाईँ सबै पक्षले जिम्मेवारी लिनु पऱ्यो नि, परेन? हामीले गलत गरेको छ भने हामीले लिनु पऱ्यो।
भनेपछि त्यस्ता व्यक्तिहरू पनि छन् तपाईँहरूको नजरमा पनि, तपाईँहरूकै मान्छेहरू पनि छन्।
एकदम छन्। होइन, हाम्रो त्यो ठाउँको त तपाईँको त्यस्तो किसिमको व्यक्ति मैले कोही पनि देखाएको छैन।
होइन, सहमतिका नाममा तपाईँहरू जुन सहमतिमा यो समिति बनाएर अघि बढ्नु भएको छ, यही समितिका मान्छेले पनि राजनीतिक स्वार्थका लागि केही फाइदा लिने र अनि कुरा मिलाउन कोसिस गर्ने अनि सहमति गरिदिने गर्ने, अनि अब पटक पटक फेरि पनि फाइदाका लागि समिति बनेको छ, यो समितिले फेरि फाइदाका लागि अर्को रणनीति अपनाउला भन्ने विश्लेषण पनि हुन थालेको छ।
होइन,
तपाईँहरूको आरोप है, तपाईँहरूलाई लागेको आरोप हो यो, जनताले लगाएका, अन्य क्षेत्रका जनताले, काठमाडौँवासीले लगाएका, काठमाडौँ उपत्यकावासीहरूले।
यो चाहिँ के छ भने अब काठमाडौँभित्रको अफवाह भनेको त तपाईँको चाहिँ स्पष्ट रूपमा हामीले महानगरपालिकाको निर्वाचनबाट अहिले चाहिँ हरेक ठाउँबाट चाहिँ तपाईँको आएका ठुला मान्छेहरूले गरेको तपाईँको शासनको आधारबाट हामीले त्यो किसिमका आरोपहरू लाउनका लागि यहाँ सक्षम छन्। उनीहरूसित सबै किसिमको तपाईँको समृद्धता छ, आर्थिक छ, तपाईँको चाहिँ हर किसिमका चाहिँ तपाईँको चाहिँ यो गैर मिडियाहरू छन्। उनीहरू त्यही किसिमको अतिरञ्जित तपाईँको चाहिँ खेती गरेपछि उनीहरूको तपाईँको आर्थिक स्वर्गमा उनीहरू चाहिँ पौडी मार्न पाउँछन्, उनीहरू भन्छन्। तर हामीले भनिरहेका छौँ त, हामीले त्यस किसिमको समितिहरू हाम्रा किन बढी बने, किन त्यहाँ धेरैभन्दा धेरै तपाईँको सहमति भए, किन एकपछि अर्को गर्दै फेरि चाहिँ तपाईँको चेन्ज हुँदै भाषाहरू हाम्रा चाहिँ तपाईँको परिवर्तन हुँदै आए भन्ने किसिमको बारेमा म स्पष्टै गर्न चाहन्छु। सबै तपाईँको चाहिँ यो मिडियाद्वारा चाहिँ तपाईँको सुन्ने सबै जनसमुदायहरूलाई वास्तविक कुरो के हो भने ल यही चाहिँ तपाईँको समिति, यही सङ्घर्षकै कुरा गरौँ। अब भोलि हामी गएर हिजो यो यही चाहिँ तपाईँको गत महिनाको चाहिँ तपाईँको भदौ 26 गते प्रधानमन्त्री कार्यालयका मुख्य सचिव वैकुण्ठ अर्याल सरले तपाईँहरूले असोज 1 गतेबाट फोहोर मैला रोक्ने भन्नुभयो, यो नरोक्नुहोस्, तपाईँहरूको सम्पूर्ण त्यहाँको चाहिँ मानव बस्ती स्थानान्तरण गर्ने कुरा, उद्योग खोल्ने कुरा, विशेष संवेदनशील क्षेत्रको कुरा, त्यहाँका भएका क्षतिहरूको कुरा सबै त्यो अभिलेखीकरण गरेर त्यो प्रक्रिया अगाडि लैजानको लागि सबै प्रक्रियाहरू हाम्रो पुरा भइसक्यो, हामी अगाडि बढिसक्यौँ। अब हामीलाई तपाईँ समितिहरूले सहयोग गरेर त्यो चाहिँ तपाईँको एउटा चाहिँ यो कार्यान्वयन चरणमा जानको लागि सपोर्ट गर्नु पर्यो भनेर उहाँले पत्र लेखेर उहाँले नै सही गरेर हामीलाई पत्र दिनुभयो र हामीले चाहिँ तपाईँको त्यो आन्दोलन स्थगन गऱ्यौँ अथवा रूपान्तरण गऱ्यौँ। रूपान्तरण भइसकेपछि भदौ 26 गते लेखिएको पत्र आज चाहिँ तपाईँको झन्डै 8 महिना पुगेर अब 9 महिना चाहिँ तपाईँको लाग्न लाग्यो। यो अवस्थासम्म कुनै चरणको एउटा काम उहाँहरूको अगाडि बढेको छैन। नगरपालिका त उनीहरू कुनै काम गर्ने नै होइन, गफ गर्ने, दुनियाँसित तपाईँको हरेक तपाईँको चरणमा चाहिँ पैसा उठाउने अनि खाने अनि भोगविलास गर्ने, ठुला ठुला कुरा गर्ने, तपाईँको चाहिँ सबै सर्वहारा गरिबको चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूलाई चाहिँ दण्ड चाहिँ सजाय गराउने, उसको विकास यही हो यहाँ।
तपाईँहरूले जिताएर पठाएका जनप्रतिनिधिले पनि काम गरेका छैनन्?
अनि होइन, जनप्रतिनिधि तपाईँको उहाँहरूको त तपाईँको जीवनै के भन्ने। अब जनप्रतिनिधिको यहाँ बस्ने कुनै जनप्रतिनिधिले निर्ममतापूर्वक राज्य शक्ति तपाईँको दुरुपयोग गरिरहेको अवस्था छ, आर्थिक दुरुपयोग गरिरहेको अवस्था छ, अर्धसैनिक तपाईँको दुरुपयोग गरिरहेको अवस्था छ, प्रहरी दुरुपयोग गरेको अवस्था छ, त्यहाँ चाहिँ मानवाधिकार तपाईँको उल्लङ्घन गरिरहेको अवस्था छ, त्यहाँको वातावरण विनाश गरिरहेको अवस्था छ, त्यहाँका चाहिँ तपाईँको सयौँको सय करोडको सङ्ख्यामा चाहिँ तपाईँको मान्छेहरूलाई क्यान्सर लागिरहेको अवस्था छ। तिनको कुनै किसिमको तपाईँको उपचारको लागि सहयोग गर्नेदेखि लिएर त्यहाँ अब त्यस्तो हुन नदिने किसिमको तपाईँको वातावरणका कुरादेखि लिएर अब चाहिँ कुन ढङ्गको चाहिँ तपाईँको उद्योग स्थापना गर्ने, वरिपरिको बस्ती कसरी चाहिँ तपाईँ स्थानान्तरण गर्ने, अन्य विशेष संवेदनशील क्षेत्रको लागि चाहिँ दीर्घकालीन प्लान के ल्याउने भन्ने किसिमको तपाईँको अहिलेसम्म कुनै केही खाएका छ? गफ गरेर हुन्छ हजुरको? गफ गरेर मात्रै हुँदैन नि, यो त तपाईँको सबै गफै गफको राजधानी भयो।
तत्काल तपाईँको स्थानान्तरण गर्नुपर्ने परिवारको सङ्ख्या चाहिँ कति छ?
लगभग तपाईँको अब त्यो 3-4वटा वडामा, अब स्पष्ट रूपमा भन्नुपर्दाखेरि 4-5वटा वडामा त्यही हो, त्यो 500-600 तपाईँको चाहिँ घर भन्छौँ हामी। अब ती घरहरूमा अब लगभग सङ्ख्याहरू चाहिँ अब कति छन् एकिन त तथ्याङ्क त हामीले पनि लिएर चाहिँ तपाईँको हिँडेका छैनौँ। लगभग अहिले स्थानान्तरण गर्नुपर्ने फोहोर मैलाको एक्टिभिटिजहरू भोलि कारखाना भए पनि अहिलेको अवस्थामा पनि बस्नै सक्ने अवस्थाको गाउँहरू 6-7वटा साना ठुला गाउँहरू छन्, जुन गाउँहरूको चाहिँ तपाईँको स्थानान्तरण गरेर उनीहरूको जे जस्तो भएको सम्पत्ति चाहिँ तपाईँको चाहिँ सुरक्षण गर्ने कुराहरू चाहिँ राज्य पक्षले गर्नुपर्छ भन्ने पर्छ। अहिले मात्रै यो राखेको माग होइन, त्यो हामी गर्ने हजुर तत्काल कार्यान्वयन गर्नुपर्ने र विगत 2053 साल भदौ 18 गतेबाट जुन यो कन्सेप्ट ल्याइयो नि, यो कन्सेप्ट ल्याएकै टाइममा तपाईँको यहाँका सरकार प्रमुखहरू नै त्यहाँ गएर चाहिँ उहाँहरूले बोलेका कुराहरू हुन् ती।
तत्काल कार्यान्वयन गर्नुपर्छ यो चाहिँ।
त्यो तत्कालीन समयको चाहिँ एउटा चाहिँ यो वातावरणीय तपाईँको एउटा स्टडीले पनि तपाईँको चाहिँ निर्धारण गरेको कुराहरू ती, तिनै कुराहरू कार्यान्वयन गरेर मात्रै हामीले भने हो। हामीले कुनै किसिमको विभिन्न किसिमका मागहरू तेर्स्याएर हरेक किसिमका तपाईँको हथकण्डा प्रयोग गरेकै होइन। हामीले त विशेष संवेदनशील क्षेत्र गरेर त्यो सरकारको दायित्वको कुरा हो, राज्य कानुनभित्र तपाईँको व्यवस्थापन भएको कुरा, व्यवस्था गरिएको कुरा हो त्यो। कुनै पनि प्रोजेक्टको चाहिँ तपाईँको वरिपरिको मानव बस्तीहरूका उनीहरूका सम्पत्तिहरूका एक्टिभिटिजहरू तपाईँको चाहिँ अलग पर लिएर गएर राख्नुपर्ने, चाहे हाइड्रो पावर होस्, चाहे तपाईँको बाटो बनाउने कुरा होस्, चाहे कम्पनी खोल्ने कुरा होस्, चाहे फोहोर मैलाको उद्योग होस्, चाहे हस्पिटल बनाउने कुरा होस्, कुनै पनि तपाईँको एउटा वातावरणलाई अलग गरेर उसको आफ्नो स्वत तपाईँको चाहिँ काम गर्ने क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ खुल्ला गर्ने त तपाईँको राज्यको कानुन हाम्रो मात्रै होइन नि त, यो त विश्व संसारले चाहिँ तपाईँको मान्यता प्राप्त तपाईँको चाहिँ गतिविधि हो त। यो कुरो गरेर उनीहरू अगाडि जानु पर्दैन, गफ गरेर हुन्छ यिनीहरूले। हामीले भनिरहेका छौँ, हामी निवेदन गरिरहेका छौँ, नगरपालिकामा हाम्रा चाहिँ तपाईँको निवेदनका चाङ छन्, हामीसित बसेर 1 घन्टा 5 मिनट गफ गर्ने तपाईँको हैसियत राख्दैन यहाँको ठुलो ठुलो मान्छे। यहाँका 18वटा नगरपालिकाका चाहिँ तपाईँको सारा महिनामा चाहिँ तपाईँको लाखौँ तलब खाएर चाहिँ बसेका छन्। उनीहरू हामीसित कुरा गर न त, ल काम 2 महिनापछि गर, वास्तविक रूपमा तिमीहरूले गल्ती गर्यौ कि हामीले गल्ती गऱ्यौँ कि, तिमीहरूले साधन स्रोत पाएनौ कि हामीले पाएर हामीले दुरुपयोग गऱ्यौँ कि, बसेर हामीसित कुरा गर्ने हैसियत राख त। हामीले भनिराखेका छौँ यहाँका चाहिँ तपाईँको चाहिँ फटाहरूले भेट्न त तपाईँको के दिने, के बोल्ने, बोल्ने ठाउँ राख्नु पर्यो नि।
भेट्न पनि गाह्रो छ।
तपाईँ केही सरकारी पक्षसँग वार्तामा पनि बस्नुभएको थियो क्या?
होइन, वार्तामा त हामी दिनका दिनै बस्छौँ। म प्रत्येक दिन प्रधानमन्त्री कार्यालयमा हुन्छौँ, प्रत्येक दिन सहरी विकास मन्त्रालयमा हुन्छौँ, प्रत्येक दिन नगरपालिकाहरूको चाहिँ के अरे कर्मचारी अधिकारीहरूसित हुन्छौँ। र यो कसरी निकास लिने, तपाईँहरूको पनि समस्या हो, यो उपत्यका हाम्रो पनि हो। हामीले हिजो यही उपत्यकाका लाखौँ जनताको जीवधन रक्षाका लागि त्यो ठाउँमा जाउँ न त भनेर हिजो हामीले भन्यौँ। त्यहाँको जनताको जीवधन रक्षा गर्ने सवालमा चाहिँ अहिले कसैको पनि तपाईँको दृष्टिकोणहरू अगाडि बढेन। यो कसरी जाने भनेर हरेक दिन, हरेक घन्टा, हरेक समय हाम्रा त्यहाँका मान्छेहरूले अनुनय विनयहरू हामीले गरेका छौँ। हामीले फेरि विधिसम्मत गरेका छौँ। हाम्रा पत्राचारहरू छन्, हाम्रा कानुनी प्रक्रियाहरूबाट चाहिँ हामीले अनुरोध गरेका छौँ। हामीले आज भोलि नै तपाईँको लाठी लिएर, मुठी लिएर तपाईँको ढुङ्गा हानिदिने, तपाईँको गर्ने अवाञ्छित गतिविधि गरेर हामी हिँडेका छैनौँ। उहाँहरूको त तपाईँको अवाञ्छित गतिविधि छ, राज्य शक्ति दुरुपयोग छ, एकातिर सशस्त्र प्रहरीको दुरुपयोग गरेका छ, एकातिर जनपद प्रहरीको दुरुपयोग गरेका छ, एकातिर त्यहाँको चाहिँ वातावरण विनाश गरेका छ, एकातिर दुनियाँको चाहिँ तपाईँको क्यान्सर लगाइदिएका छ, एकातिर तपाईँको पशुपन्छी तपाईँको उद्योगहरूमा चाहिँ त्यहाँको चाहिँ गलत इन्भाइरोमेन्ट चाहिँ तपाईँको चाहिँ एक्सपान्ड फैलिएर चाहिँ तपाईँको नकारात्मक प्रभाव परेर वार्षिक तपाईँको चाहिँ लगभग 2.5 अरबको दरले चाहिँ तपाईँको क्षति आज 18 वर्षको झन्डै 54-55 अर्ब तपाईँको क्षति गराइसकेका छ काठमाडौँ महानगरपालिकाहरूले। तपाईँको त्यो क्षतिको बारेमा समेत हामीले हाम्रा यस प्रकारका क्षतिहरू यसले क्षतिपूर्ति दिनु पर्यो भनेर तपाईँको विधिवत रूपमा हामी अदालत गएका छैनौँ, हामी प्रहरी गएका छैनौँ, हामीले सिधै निवेदन मात्रै नेपाल सरकारलाई राखेका छौँ। र त्यो किसिमको एउटा चाहिँ तपाईँको जाँच पडताल अधिकार सम्पन्न आयोग गठन गरेर त्यसको रिपोर्टका आधारमा हाम्रा सम्पूर्ण क्षतिपूर्ति उनीहरूले तिर्नुपर्छ र उनीहरूलाई कुनै पनि घडी हामीहरूले कानुनी कठघरामा यस खालका बकवासी अपराधीहरूलाई हामी कुनै पनि दिन उभ्याउँछौँ। हामीलाई लगेर चाहिँ तपाईँको हिजो यही आन्दोलनका कुराहरू उठाउँदाखेरि हिजो सार्वजनिक अपराध लगाइयो, हामीलाई पुलिस कस्टडीमा लगियो, भोलि पनि लाने तयारीमा छन् यिनीहरू। यिनीहरूका प्रत्येक दिनका तपाईँको राति बैठक, गलत तपाईँको प्रचारका बैठक। अब आज 18 वर्षसम्म तपाईँको नगरेको EIA अब कति वर्षमा गर्छ? अब हामी कति वर्ष पर्खिदिनु पर्ने? अब हामी कति सय मान्छे त्यहाँ क्यान्सर लाएर हामी मरिदिनु पर्ने? भनेपछि यो एउटा विचित्रको तपाईँको नेपाल भयो र विचित्रको कानुन भयो र विचित्रको नगरपालिका भयो काठमाडौँ महानगरपालिका। तपाईँहरू त्यसैलाई सपोर्ट गरिरहनु भएको छ। बकवासीहरू जो जो बकवासी छ, जो चाहिँ तपाईँको फ्लड कुरा गर्छ, जसले चाहिँ तपाईँको जसले समाजमा चाहिँ तपाईँको
काठमाडौँ महानगरका प्रमुख बालेन शाहले त कुइने फोहोर नकुइने फोहोर छुट्याएर म चाहिँ पुर्याउँछु बञ्चरे डाँडामा, राम्रो बनाउँछु काम
हो, त्यही हो। तपाईँहरू जतिको एउटा संस्थाहरूले बुझ्नुपर्ने कुरो, तपाईँहरू जतिको संस्थाहरूले बुझ्नुपर्ने कुरो, एउटा मानवता चेतना भएका संस्थाहरूले, मिडियाहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने त्यो डिभाइडेड गरेर भए फोहोरको सङ्ख्या घटाएर भए बढाएर उसको कुइनी र नकुइनी तपाईँको राख्ने डम्पिङ साइट कहाँ कहाँ छ, त्यही हो बकवास भनेको, त्यही हो फटा भनेको।
भनेर बताइरहनु भएको थियो।
त्यस कारणले यो फटाहरूको राज्य र फटाहरूको चरित्र, फटाहरूको अभिष्ट जबसम्म तपाईँको एउटा सञ्चार माध्यमहरूले, न्यायिक तपाईँको निकायले, बौद्धिक निकायले जबसम्म मुलुकमा बुझेर एउटा राइट लाइनमा उहाँहरू जबसम्म अगाडि जाँदैन नि, तबसम्म नेपाली जनता गुमराहमै रहन्छ र नेपालको विकास पछाडि परि नै रहन्छ। केही फटाहरूको अहिले साम्राज्य र रामराज्य धेरै नै अगाडि बढिसक्यो।
तत्काल तपाईँहरूका माग सम्बोधन, तत्काल गर्नुपर्ने सम्बोधन चाहिँ के के हुन्?
तत्काल हाम्रो गर्नुपर्ने भनेकै के पनि उनीहरूले दिनु परेन। उनीहरूले आफ्नो यो काठमाडौँ उपत्यकाको फोहोर मैला अब यहीँ काठमाडौँभित्र उनीहरूले राख्यो भने सबभन्दा पहिलो माग पुर्याउने हाम्रो काम त्यही, हाम्रो माग त्यही नै हो। होइन त्यो सम्भव छैन भन्ने किसिमको अब सम्पूर्ण शक्ति जगतले हामीसित बसेर छलफल गरेर होइन यो दिगो निकास र विकास चाहिँ गर्नुपर्छ भन्ने किसिममा उहाँहरू सहमतिमा आउनुहुन्छ भने हामीले लेखेर दिएकै छ उहाँहरूलाई। विशेष संवेदनशील क्षेत्र द्रुत प्रक्रियाद्वारा चाहिँ तपाईँको निर्णय हुनु पर्यो। मानव बस्तीरहित क्षेत्र स्पष्ट रूपमा तपाईँको किटानी छ अहिले पनि, त्यसलाई चाहिँ तपाईँको त्यो पनि द्रुत प्रक्रियाद्वारा चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्ने गरी निर्णय हुनु पर्यो।
कार्यान्वयन गर्नु पर्यो।
र कस्तो किसिमको तपाईँको उद्योग स्थापना गर्ने हो, त्यो उद्योग स्थापना गर्ने तपाईँको मोडालिटी तत्काल तपाईँको निर्धारण गरेर तपाईँको चाहिँ बोलपत्र आह्वान आदि इत्यादि के गर्नुपर्ने हो त्यो कुराको प्रोसेसमा उहाँहरू अगाडि जानु पर्यो। त्योभन्दा बाहेक त यो काम हाम्रो हो त होइन, त्यसबाट हामीलाई केही फाइदा छ त छैन। त्यो त राज्यको उसको लङ टर्म तपाईँको प्रोजेक्ट प्लानभित्र पर्ने प्रक्रिया पहिला गर, त्योभन्दा पछाडि त तपाईँको हाम्रा मागहरू कहाँ धारा बनाइदिने, कहाँ कुला बनाइदिने, कहाँ हामी बस्ने ठाउँ बनाइदिने, कहाँ मन्दिर बनाइदिने, यस्ता किसिमका प्रकृतिका मागहरू त हामी अझै केही वर्ष पछाडि गरौँला। पहिला तिमीहरूले यो मुलुक ठगेको काम चाहिँ गर, यो मुलुक मारा गरेको काम चाहिँ गर, नगरपालिका ठगेर चाहिँ सारा चाहिँ तपाईँको आन्तरिक रूपमा चाहिँ तपाईँको घुसपैठ गरेर खाएका कुराहरू कमसेकम केही इम्प्लिमेन्टेसन गरेर देखाऊ दुनियाँमा। त्यो त नरसंहार तपाईँको चाहिँ त्यहाँ मानव अस्तित्व नै समाप्त गर्ने अवस्थामा गइसकेको छ त्यो क्षेत्रमा। त्यो कतिखेर तपाईँको चाहिँ त्यहाँको चाहिँ त्यो फोहोर मैलाबाट चाहिँ तपाईँको एउटा हरेक प्रकारको चाहिँ तपाईँको सङ्क्रमण फैलिन्छ। त्यो सङ्क्रमणले त्यहाँका कतिवटा गाउँहरू कुन दिन नष्ट हुन्छ त्यो यहाँको फटालाई थाहा छ, यहाँका चाहिँ तपाईँको चाहिँ मुलुक माराहरूलाई थाहा छ, यहाँका बजेट माराहरूलाई थाहा छ? थाहा छैन नि। उनीहरूको काबुमा थियो भने यो प्लेगहरू तपाईँको काबुमा हुन्थ्यो, तपाईँको चाहिँ कोभिड काबुमा हुन्थ्यो, आएको देखे गएको देखे। त्यस कारणले त्यही किसिमको प्रकृतिको रोग हामी कहाँ फैलिएर हाम्रो धादिङ र नुवाकोटको तपाईँको ठुलो क्षति हुने सम्भावना छ। त्यस कारणले त्यो किसिमको रोक्नका लागि अब चाँडै नै यही अब 3-4 दिनको मात्र टाइम छ, 3-4 दिनभित्र अब प्रधानमन्त्रीज्यूले सम्पूर्ण यी सबै फटाहरूको कुरा छोडेर आफूले निर्णायक देशको लागि म एउटा निकास दिनुपर्छ भन्ने उहाँले चाहनुभयो भने अझै पनि हामी आशावादी छौँ र हामीले 23 गते हामी बेलुका सूर्यास्तसम्म हाम्रो प्रतीक्षा हुन्छ। त्योभन्दा पछाडि हामी यो नगरपालिकाका फटाहरूसित हामी चाहिँ तपाईँको वार्ता बस्न हामी आउँदैनौँ। उनीहरूले त्यहाँ सैन्य बल, प्रहरी बल र अन्य किसिमको अदृश्य शक्ति तपाईँको आर्थिक प्रवाह गरिसकेको भन्ने कुराहरू आएछ र त्यसका चाहिँ तपाईँको केही मान्छेहरूले धेरै वर्ष पहिलादेखि तपाईँको पालेर राखेको छ भन्ने कुरा आएछ, त्यसको नाम पनि आएछ त्यस्ता मान्छेहरूको, होइन। अब हाम्रो त्यहाँको मान्छेहरूलाई एरेस्टेड गराउने, कानुन लगाउने, तपाईँको चाहिँ मार्नेसम्मको योजना बनाउने कुरामा काठमाडौँ महानगरपालिकाले पालेर राखेका केही मान्छेहरू लागेका छन् भन्ने कुरा आएछ। तर त्यसको स्पष्ट प्रमाण चाहिँ फेरि छैन। म टेलिभिजनबाट बोलिरहेको छु, संसारले हेरिराखेको छ, तर पऱ्यो भने व्यक्ति चाहिँ आइसक्यो, उनीहरूको मिटिङहरू पनि बाहिर आइसकेका छन्।
पैसा लिएर प्रलोभनमा पर्ने स्थानीय बाहिर आइसके।
स्थानीय होइन, यहाँभित्र पालिएका चाहिँ स्थानीय होइन, यहाँभित्र नगरपालिका यो 18वटाले पालेका बिचौलियाहरूबाट हामीलाई दमन गर्नेदेखि लिएर हाम्रो व्यक्ति हत्या गर्नेदेखि लिएर हरेक किसिमको तपाईँको षड्यन्त्रमा चाहिँ काठमाडौँ महानगरपालिका लागेको भन्ने किसिमको कुराहरू आएछ।
ल, एउटा कुरा तपाईँ ठ्याक्कै बताइदिनुहोस्, तपाईँहरू त्यहाँ फोहोर फाल्नै नदिने एउटा विकल्प छ,
सबभन्दा राम्रो उत्तम विकल्प हाम्रो त्यही हो।
तपाईँको फोहोर फालेर त्यहाँ व्यवस्थित गर्न चाहिँ दिने नदिने?
फोहोर फालेर व्यवस्थित गर्नलाई त तपाईँको चाहिँ उनीहरूको गर्ने किसिमको तपाईँको कुनै रणनीतिक तपाईँको कार्यक्रमै छैन, बैठकै छैन।
रणनीतिक कार्यक्रम बनाएर तपाईँको क्षेत्रमा जुन त्यो फोहोर फाल्ने क्षेत्रमा उद्योग स्थापना गरेर तपाईँको मेसिन मार्फत फोहोरलाई चाहिँ डिस्पोज गर्ने, त्यसबाट चाहिँ मल निकाल्ने, अनेक उपायहरू लाउने, त्यहाँ चाहिँ उद्योगै खोल्ने, यस्तो प्रस्ताव गर्यो भने तपाईँहरू मान्ने नमान्ने?
हजुर, अब त्यो चाहिँ मैले अघि नै भने, यो अरू गर्ने त यहाँ कोही पनि छैन, होइन।
आश्वासन मात्रै दिने।
अब प्रधानमन्त्रीले चाहनुभयो भने अहिलेको अवस्थामा यो व्यवस्थाको सुप्रिम एउटा सबभन्दा तपाईँको चाहिँ उच्च स्थान पनि त्यही हो। अहिलेको प्रधानमन्त्री मलाई लाग्छ मैले 2-3 चोटि भेटेँ यो फोहोर मैलाको विषयमा। पहिला साउन 16 गतेको भेटमा यो लगभग 1-2 महिनाभित्रैमै यसको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ एउटा प्रोजेक्ट प्लान अगाडि पठाउने, तपाईँको प्रोजेक्ट आयोजना अफिसै खडा गरेर तपाईँको दीर्घकालीन तपाईँको लक्ष्य लिने उहाँको उद्देश्य थियो। त्योभन्दा पछाडि जब यो 18वटा नगरपालिकाका चाहिँ तपाईँको माफियाहरूले भेटे, जब चाहिँ तपाईँको नेपक्वेस्ट भन्ने तपाईँको कम्पनीको मालिकहरूको तपाईँको डिजाइनमा भेटघाट तपाईँको सुरु हो, त्योभन्दा पछाडि हाम्रा त्यहाँका सारा दुनियाँको भविष्य स्थगन भएको छ। होइन, ती कुरा केही पनि होइन रहेछन्। आम त्यहाँका जनता पनि आफ्नो राज्यभित्र भएर उनीहरूको जीवधनको रक्षा गर्नुपर्छ भन्ने किसिमको कुरा यो 2-4 दिनभित्रमा प्रधानमन्त्रीले चाहनुभयो भने हुने कुरा देखियो, सहरी विकास मन्त्रीले चाहनुभयो भने हुने कुरा देखियो। अब नगरपालिकाका यो नव आगन्तुक तपाईँको पाहुना यी फटाहरूको त मलाई कति पनि विश्वास लाग्दैन। र उनीहरू किनभने जनताको अगाडि जानै नसक्ने, जनताको अगाडि बोल्नै नसक्ने, तपाईँको एउटा कोठाभित्र घेरिएर आफूले पाल्तु टेलिभिजनहरू, पाल्तु चाहिँ तपाईँको चाहिँ युट्युबरहरूद्वारा चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको चाहिँ चरिनङ्गन बनाएर चाहिँ प्रचार गरेर ठुलो मान्छे हुन सक्ने भए म तपाईँको चाहिँ 2-4वटा टेलिभिजन तपाईँको लिएर सम्पूर्ण रूपमा चाहिँ नयाँ कुराहरू गर्थेँ, होइन।
मैले तपाईँको इतिहासमा पढेको थिएँ, चाउचेसको त बाहिर जनतामा तपाईँको चाहिँ महिनाको एकचोटि भेटघाट गर्थ्यो अरे। अब यहाँको चाउचेसको त 2 वर्ष भइसक्यो तपाईँको जितेको, अब कहीँ तपाईँको कोही मान्छेसित अगाडि पर्नै चाहँदैन। अनि हाम्रो समस्या कसरी हल हुन्छ? हाम्रो समस्या हल हुने पक्ष भनेको अब प्रधानमन्त्रीको हातमा छ। तपाईँहरूले भनिदिएर यदि यो च्यानलबाट उहाँले देख्नुहुन्छ भने 22 गतेसम्ममा जानकारी पाऊँ, 23 गतेबाट रोक्ने नै हो। हामीले सम्पूर्ण रूपमा 23-24 गतेबाट रोक्नको लागि चरणबद्ध
23 गते बेलुका घाम नअस्ताउन्जेलसम्म सहमति हुनु पर्यो।
नअस्ताउँदैमा विकल्प प्रचण्ड प्रधानमन्त्रीसित छ, सहरी विकास मन्त्री चाहिँ तपाईँको चाहिँ उहाँसित छ। उहाँहरू दुईजना बसेर निकास निकाल्न सकिन्छ देशको भने हामी अझै पनि धादिङ र नुवाकोटका मान्छेहरू हामीले 18 वर्षसम्म 100 जना व्यक्ति गुमायौँ, हाम्रो वातावरण सम्पूर्ण तपाईँको विनाश गुमायौँ। हामीले काठमाडौँ महानगरपालिकालाई धनी बनाउन, यहाँका फटाहरूलाई चाहिँ तपाईँको सम्पत्ति कमाइदिन हाम्रो झन्डै झन्डै 45-46 अर्ब क्षति भइसकेको छ। त्यो पनि हामीले अहिलेसम्म मागेका छैनौँ र हामी विधिवत रूपमा अब जान्छौँ। भनेपछि यो किसिमको निकास निकाल्नका लागि प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ भने, सहरी विकास मन्त्री मन्त्रालय सकारात्मक हुन्छ भने अझै पनि 2-3 दिन मिटिङ गरेर एउटा निष्कर्षमा जाने मौका छ, हामी प्रतीक्षा गर्छौँ।
अब अर्को कुरा, हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। खास त्यो फोहोर फाल्ने ठाउँमा मानव कङ्कालदेखि लिएर विभिन्न शवदेखि लिएर होइन, तपाईँको गाईबस्तुका मरेका गाईबस्तुहरू पुग्नेसम्मको स्थिति देखियो, फोटोहरू बाहिरिएको छ। कसरी सम्भव भयो होला है यो?
होइन, यो हजुरहरूलाई म के भनौँ, यो देशको इन्टेलिजेन्टलाई म के भनौँ, यहाँको सैनिकलाई म के भनौँ, सशस्त्र प्रहरीलाई के भनौँ, सिबिआईलाई म के भनौँ, म उहाँहरूसित म क्वेसन गर्न चाहन्छु। यो सम्पूर्ण उपत्यकाभित्रको विकृति विसङ्गति, बेवारिसे लास, यहाँ चाहिँ तपाईँको चाहिँ मरेका पशुपन्छी र अस्पतालजन्य तपाईँको चाहिँ अस्पताल देखाउने, कानुनमा चाहिँ तपाईँको किताबमा देखाउने सम्पूर्ण उहाँको चाहिँ त्यो फरेन्सिक तपाईँको ल्याबका चाहिँ तपाईँको सामान, प्याथोलोजी र तपाईँको सर्जिकल लगायतका सम्पूर्ण किसिमका विकृतिहरू लाने नै त्यहीँ हो। त्यो किसिमको कुनै पत्रकारले देख्ला, कुनै बौद्धिक जगतले देख्ला, कुनै जनप्रतिनिधिले देख्ला भनेर त्यो छोप्नका लागि सशस्त्र प्रहरीले तपाईँको पैसा दिएर त्यहाँ राखेको छ, सशस्त्र प्रहरीको युनिट राखेको छ। सशस्त्र प्रहरी राखेकै पछि त्यहाँको चाहिँ तपाईँको वातावरण विनाश भएको छ, त्यहाँको चाहिँ जङ्गल विनाश भएको छ, खोला विनाश भएको छ, ढुङ्गा विनाश भएको छ। सम्पूर्ण कुराको अपराध छोप्नैका लागि प्रशासन हो कि त्यो अपराध गर्न नपाउनका लागि सम्पूर्ण वरिपरिको दुनियाँले शान्ति सुरक्षा अमन चयन कायम भएको हो, मेरो प्रशासन छ, मेरो प्रहरी छ, त्यहाँ चाहिँ तपाईँको गलत कुराहरू हुन दिँदैन भन्ने किसिमको ढङ्गले तपाईँको चाहिँ आम अमन चयन हुनुपर्नेमा त्यही किसिमका अपराध छिपाउनका लागि तपाईँको चाहिँ दुई दुईवटा तपाईँको चाहिँ जनपद प्रहरीको चाहिँ टिम पनि त्यहीँ राखेको छ, सशस्त्र प्रहरीको टिम पनि त्यहीँ राखेको छ। हामीले त्यो टिम, त्यो आवश्यक नभएको चिज त्यहाँ दुनियाँको मानसिक रूपमा त्रास दिएर चाहिँ तपाईँको दुनियाँलाई चाहिँ अर्को प्रताड बनाउने कामहरू नगरौँ। त्यस कारणले गृहमन्त्रीसित बसेर हामी सल्लाह गरौँ, यो तपाईँहरूको चाहिँ दृष्टिकोण के हो, यो सशस्त्र प्रहरी त्यहाँ राख्नुपर्ने, जब उसको कुनै औचित्य नै छैन, उसको कामै छैन। अब मरेका बढी त्यहीँ गइराखेका छन्, हरेक किसिमको विकृति त्यहीँ गइरहेको छ।
फोहोर फाल्ने गाडीको सुरक्षा अनि तपाईँहरूकै सुरक्षा गर्न बसे अरे नि त।
अब हाम्रो सुरक्षा उहाँहरूले कसरी गर्नुहुन्छ? हाम्रो सुरक्षा गरे भनौँ भने अब त्यहाँ सशस्त्र प्रहरीको अगाडि हाम्रा मान्छे त्यहाँ कुटिन्छन्, त्यहाँ के छ त हाम्रो डम्पिङ साइडमा के चिज भइराखेको छ, त्यहाँभित्र हामी प्रवेश गर्न पाउँदैनौँ, त्यहाँ जनप्रतिनिधि प्रवेश गर्न पाउँदैन। त्यहाँ चाहिँ तपाईँको चाहिँ वातावरणीय रूपमा तपाईँको जब सशस्त्र प्रहरी त्यो ठाउँमा राखियो, जब जनपद प्रहरी त्यो ठाउँमा राखियो, तब त्यहाँको चाहिँ खोला नाला तपाईँको चाहिँ ढुङ्गा माटो तपाईँको काठ पतिङ्गर काहीँ केही पनि रहेन। किनभने त्यसका आडमा तिनीहरूलाई आडमा लिने शक्तिले उनीहरूलाई आडमा लियो, सम्पूर्ण तपाईँको चाहिँ सरोकार राख्ने जनसमुदाय वरिपरि पर्न सकेन, हामी त्यहाँ बोल्न सकेनौँ, हामी त्यहाँ जान सकेनौँ। न्यायका लागि गृह मन्त्रालयमा जाँदा हामीलाई तपाईँको चाहिँ भेट्न दिँदैन, कुरा ठुला गरेर हुन्छ। हरेक नागरिकको पक्षको तपाईँको जनप्रतिनिधि भइसकेपछि नागरिकले उठाएका कुराहरूमा उसित म बसेर 5 मिनट गफ गर्छु भन्ने तपाईँको हैसियत राख्न नसक्ने, अनि मिडियाबाजीले चाहिँ तपाईँको संसार ग्लोबल मेरो हो भने चाहिँ तपाईँको चाहिँ डङ्की हाँकेर हुन्छ। मसित बसेर कुरा गरौँ न, त्यहाँको चाहिँ 150 जना मान्छेसित बसेर कुरा गरौँ न। हामीले कपुल कपिल कुराहरू गर्न आयौँ कि हामी रियल तपाईँको चाहिँ प्रभावित हौँ कि रियल तपाईँको असुविधा परेका मान्छेहरू हौँ कि हाम्रो रियल रूपमा चाहिँ तपाईँको चाहिँ त्यहाँ मैले भनिरहेको छु अहिले 45-46 अर्ब चाहिँ तपाईँको क्षति काठमाडौँ महानगरपालिकाले गरायो। यदि गराएर भने कि नगराएर भने त्यसको त तपाईँको छानबिन गर्ने, कपुरी क पढ्या त तपाईँको एबिसिडी पढ्या त तपाईँको मुलुकमा मान्छे होला नि, तिनीहरूको तपाईँको आयोग गठन गरौँ, संसदीय तपाईँको आयोग गठन गरौँ, समिति गठन गरौँ, त्यसमा प्रहरी राखौँ, त्यसमा इन्जिनियर राखौँ, त्यसमा चाहिँ मानव जीव विज्ञानका शास्त्रीहरू राखौँ, त्यसमा चाहिँ अर्थतन्त्रका शास्त्रीहरू राखौँ, त्यसमा हामी पीडितहरू पनि राखौँ र चाहिँ तपाईँको एउटा चाहिँ समिति गठन गरेर तथ्य दुधको दुध पानीको पानी गरौँ। के रहेछ त अवस्था? सक्छ नगरपालिकाले? ल म हैसियत हेरौँ त। एउटा समिति बनाउँदैन, एउटा तपाईँको अहिले यो नास्टबाट चाहिँ तपाईँको गयो, उसले चाहिँ तपाईँको लगाएको चाहिँ तपाईँको इआइए जो त्यो आइई गर्न भने लगाएको चाहिँ तपाईँको नास्टलाई उसले भने जस्तो मानवता विरोधी अपराधका कुराहरू, वातावरण विरुद्धका कुराहरू, तपाईँको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ त्यो एउटा चाहिँ नदी नष्टका कुराहरू, अब नगरपालिकाको तपाईँको चाहिँ भ्रष्टहरूले भनेको चिज लेखिदिएन अरे भनेर नगरपालिकाले नास्टलाई दिनुपर्ने तपाईँको पैसा रोकेर बसेको छ। एउटा सरकारी कार्यालयले अर्को सरकारी कार्यालयलाई काममा लगाइसकेपछि उसको भुक्तानी दिने प्रक्रियामा उसको भाषा लेख्नुपर्ने, हाम्रो जीवन बाँच्नको लागि नास्ट लेख्न पाउँदैन, वातावरण रक्षाको लागि लेख्न पाउँदैन, तपाईँको चाहिँ जीव विज्ञानका चाहिँ हरेक तपाईँको चाहिँ अस्तित्व तपाईँको ती विधि विज्ञानका लेखिएका कुराहरू लेख्न पाउँदैन। नगरपालिकाले भनिदिएको कुरो लेख्नुपर्ने कस्तो किसिमको तपाईँको संस्था भनेपछि यस्तो किसिमको तपाईँको विसङ्गतिहरूको एउटा सञ्जाल हो यो 18वटा नगरपालिकाहरू र त्यसका नाइकीहरू यहाँ उपत्यकाका सम्पूर्ण दुनियाँको चाहिँ सम्पत्ति शोषण गरेर खाने एउटा नयाँ फटाहरू सामन्तहरू हुन् र यिनीहरूको निरूपण यसै गरी दुनियाँले चेतना जागेपछि मात्रै सही ठाउँमा आउँछ, नत्र यिनीहरू आउनेवाला पनि छैन। र हामीले 24 गतेभन्दा पछाडिको आन्दोलन सहरी विकास मन्त्री र प्रधानमन्त्रीको हातमा छ। हामी आन्दोलन यिनीहरू 18वटा नगरपालिकाले भनेर हामी रोक्नेवाला पनि छैन, किनभने ऊ हाम्रो अगाडि वार्ता गर्न बस्नै सक्दैन त, अनि कसरी मान्ने?
अब तपाईँहरू मान्नु पक्षमा हुनुहुन्न।
एउटा कोठामा लुकेर हुन्छ भनेपछि त ऊ कोठामा लुकेर शासन गरिराखेको छ, हाम्रा सम्पत्तिमा तपाईँको राम रजाई गरेर शासन गरिराखेको छ, हाम्रो तपाईँको स्वाभिमानमा चाहिँ तपाईँको बलात् गरेर शासन गरिराखेको छ नगरपालिकाहरू। हाम्रा त्यहाँका चाहिँ सोझा नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ राज्य दुरुपयोग गरेर दमन गराएर चाहिँ तपाईँको चाहिँ ठालु पल्टेर हुन्छ। आफ्ना परिवारको चाहिँ तपाईँको पेट दुख्दाखेरि सिंहदरबार आगो लाउनेदेखि लिएर हरेक किसिमको तपाईँको प्रोपागान्डा गर्दाखेरि हाम्रा 100 जना व्यक्तिहरूलाई चाहिँ तपाईँको अहिले क्यान्सर लागेर बसिराखेका छन्। मेरो गफ हो यो। तपाईँहरू गाउँ गाउँमा घर घर कसको घरमा क्यान्सर लागेको हो? एकजना समितिको सदस्यले त्यो भन्दै हुनुहुन्थ्यो, यो कुरा सत्य हो कि गलत हो भने चाहिँ तपाईँहरू गएर चाहिँ सर्वेक्षण गरेर आउन सक्नुहुन्छ। यदि खोलो पल्युसन छैन, त्यहाँको मान्छेलाई असर परेको छैन, यदि उनीहरूले भनेको छैनन्, उनीहरूले सहमति गरेको छैन भने तपाईँहरूले अभिलेखहरू हामी कहाँ हामीसितै छ कागजपत्रहरू उनीहरूले लेखेको, हजुरहरूले हेर्न सक्नुहुन्छ। भनेपछि यो सबै प्रोपागान्डाको पछाडि केही, म त भन्छु, म त मिडियामै बसेर बोलिरहेको छु अहिले, तपाईँहरूले बोलाउनु भएको छ, तर केही मिडियाहरू किनिदिएर शासन हुन्छ? के गलत कुरा प्रचार मिडियाले गरिदिएर शासन हुन्छ? के गलत चाहिँ तपाईँको व्यक्तिलाई यो राम्रो भने चाहिँ 4 दिन फुकेको बारेमा हुन्छ? त्यो तपाईँको युगान्तकारी रूपमा तपाईँको त्यो सत्य र तथ्य प्रमाणित हुन सक्छ। अहिले भएको त्यही छ। हाम्रो सम्पत्ति एक ठाउँमा जम्मा गरेर त्यही दुरुपयोग गरेर हाम्रा विरुद्धमा तपाईँको लागेका केही मिडियाहरू पाइएका छन् काठमाडौँ महानगरपालिकाबाट। उसले पालेर राखेका केही मान्छेहरूले हाम्रो व्यक्ति हत्या समेत गर्ने तपाईँको योजना बनाएका खाकाहरू आएका छन्, तर प्रमाणित रूपमा हामीसित प्रमाण छैन। यो सिबिआईले लेखेर राख्न जरुरी छ, यो उहाँहरूले पनि सुन्न जरुरी छ। श्रीराम ढुङ्गाना लगायतका केही व्यक्तिहरूको व्यक्ति समाप्त नगरेसम्म त्यहाँ चाहिँ तपाईँको चाहिँ अमन चयन दमन गर्न सकिन्न भन्ने किसिमको कुरो काठमाडौँ महानगरपालिकाले केही मान्छे पालेको छ र पऱ्यो भने सिआइबीमा म बयान दिन, म त्यहाँको चाहिँ अब चिफ अफिसरहरूसित म यो कुराहरू भन्न सक्छु।
तपाईँको पनि ज्यानको खतरा छ।
एकदम त्यो त तपाईँको केही तपाईँको होटेलहरूमा मिटिङै भएको भन्ने कुरा मैले सुनेको छु। जो बिचौलियाहरू यही फोहोरकै काम गरिराखेका छन्, तर पनि मलाई डर छैन। म ककनी चाहिँ तपाईँको चाहिँ धादिङ र चाहिँ समग्र तपाईँको त्यो दुनियाँको मात्रै हितलाई नभएर हिजो काठमाडौँ उपत्यका सम्पूर्ण फोहोरले डुबाएर यहाँका चाहिँ तपाईँको राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलले राजनीति गर्दाखेरि मुलुक काठमाडौँ डुबाउनु हुँदैन, हाम्रो ठाउँ पनि बिगार्नु हुँदैन, यसको निकास हामी दिन तयार छौँ भनेर यसलाई लिएर जाने मध्येको पनि पर्छु म। त्यो हामीलाई समस्या मात्रै भयो, कसले गर्यो भन्ने पक्षमा छैन। सयौँजना मध्येको यो लैजाउँ, देशलाई निकास दिउँ, हाम्रो ठाउँमा उद्योग गरौँ, विशेष संवेदनशील क्षेत्र कायम गरौँ, प्रभावित प्रत्यक्ष प्रभावित पर्ने।
17-18 वर्ष अगाडि सहमति हुँदा तपाईँ पनि हुनुहुन्थ्यो कोषाध्यक्ष।
म थिएँ, मैले 62 साल जेठ 6 गतेको एउटा सहमतिमा सही गर्ने चार पक्षमध्येको एक पक्षको तत्कालीन समयको यस्तै किसिमको सानो एउटा चाहिँ तपाईँको चाहिँ समितिको
त्यति बेला भएका सहमति अहिलेसम्म कार्यान्वयन भएन।
के पनि काम। त्यतिखेर त सिसडोल 2 वर्षका लागि फोहोर मैला राख्ने, 2 वर्षसम्ममा चाहिँ बञ्चरे डाँडामा चाहिँ ल्यान्डफिल साइट होइन उद्योग तपाईँको चाहिँ प्रोसेसिङ प्लान त्यहाँ कम्प्लिट तपाईँको बनाइसक्ने र 2 वर्षभन्दा पछाडि त्यसरी चाहिँ काम उद्योगमा चाहिँ तपाईँको फोहोर मैला रूपान्तरण गर्ने कुनै पनि भए।
गर्ने भनेको त्यो केही कार्यान्वयन भएन।
17 वर्ष त सिसडोलमै तपाईँको एउटा विशाल पहाड बनाएर राखे उनीहरूले। न नदीको पानी पल्युसन के अरे चाहिँ तपाईँको चाहिँ स्वच्छ गर्ने चाहिँ तपाईँको चाहिँ पूर्ववत अवस्थामा लैजाने कुनै प्रणाली विकास गर्यो, न तपाईँको बञ्चरे डाँडामा उद्योग चाहिँ तपाईँको स्थापना गर्यो, न चाहिँ तपाईँको कुनै किसिमको बाटाघाटा अन्य प्रकारका कुराहरू गरे, कुनै पनि तपाईँको काम केही पनि छैन। वार्षिक रूपमा हाम्रो झन्डै झन्डै 1-1.5 अरब चाहिँ फोहोर मैला व्यवस्थापनमा बञ्चरेमा ओखर पहमा खर्च भयो भने चाहिँ तपाईँको खर्च देखाउने, गाउँमा सुन्ने उपलब्धि तपाईँको विहीन कामहरू गर्ने, तर सबै खर्चहरू त्यही फोहोर मैला के गरेर खर्च भएको हामीलाई थाहा छैन। त्यही भएर यो एउटा उच्चस्तरीय छानबिन कमिटी हामीलाई तत्काल चाहिनुको कारण चाहिँ त्यही हो।
अन्त्यमा आम नागरिकलाई के भन्न चाहनुहुन्छ? जुन बञ्चरे डाँडाप्रति बञ्चरे डाँडाका नागरिक नै दोषी हुन्, त्यहाँका मान्छे नै दोषी हुन्, फोहोर फाल्नै दिएनन्, काठमाडौँ दुर्गन्धित भयो भन्ने नागरिकलाई के भन्न चाहनुहुन्छ?
होइन, अब म अहिले यो टेलिभिजनबाट म आम उपत्यका काठमाडौँ, भक्तपुर, ललितपुर बस्ने समग्र देशवासी सबै जनसमुदायलाई म के भन्छु भने हामीले यस्तै किसिमका चरणबद्ध हामी एउटा राज्यप्रतिबाट ठुलो घोर अन्यायमा हामीलाई दमन गरियो। तपाईँहरू पनि बोल्नुहोस्, हामीले निकास दिइरहेका छौँ र भोलि पनि हामी निकास दिन हामी तयार छौँ कि उनीहरू एउटा चाहिँ दिगो कार्यान्वयनको चरणमा राज्य जाओस् भनेर हामीले भनेका कुराहरूमा काठमाडौँ उपत्यकाका जनताले पनि हाम्रो पक्षमा बोल्न सकेको जस्तो मलाई लागेन र केही पाल्तु मिडियाहरूले पनि हाम्रो पक्षमा, त्यहाँका जनताको पक्षमा उनीहरू पनि बाँच्नुपर्छ, उनीहरूको पनि मुलुक हो, उनीहरूको पनि कानुन हो भन्ने पक्षमा उनीहरूले व्याख्या गर्न सकेनन्। त्यो कारणले गर्दाखेरि यो चैत्र 24 गतेबाट हामीले त्यो ठाउँमा फोहोर मैला डिस्टर्ब गर्दाखेरि, रोक्दाखेरि यहाँ जम्मा हुने फोहोरबाट अर्को किसिमको प्रकोप भयावह, हाम्रो ठाउँमा त 100-200 जनालाई क्यान्सर लगायतका अथाह तपाईँको भयावह सहेर बसेका छौँ। यहाँ चाहिँ अहिले त्यो नभएको ठाउँमा अब महिना 15 दिन, 6 महिना, वर्ष दिन सदाका लागि रोकिँदाखेरि तत्काल डम्पिङ साइट यहाँ नहुन पनि सक्छ। गफाडीहरूको गफले मात्रै तपाईँको उद्योग खोल्ने होइन, गफाडीहरूको गफले मात्रै फोहोर व्यवस्थापन हुने होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई उपत्यकाभित्र पनि तपाईँको ठुलो विपद आउन सक्छ। त्यो अवस्थामा बोल्ने भए 23 गतेभित्रै बोल, केही गर्ने भए 23 गतेभित्र नै प्रधानमन्त्रीलाई यसको निकास देऊ भनेर भन। र यो 18वटा नगरपालिकाको चाहिँ फटाहरूलाई पनि तिमीहरू सही जनप्रतिनिधि हौ भने, भोलि पनि यो दुनियाँको अगाडि मुख देखाउनु छ भने, फेरि यो दुनियाँलाई मैले काम गरेँ भन्नु छ भने तिमीहरू ओखर त्यो प्रभावित क्षेत्रका जनतासित 5 मिनट बसेर गफ गर्ने, कुरा गर्ने हैसियत राख भनेर तपाईँहरू उपत्यकाभित्रका जनताहरू उत्रिन जरुरी छ। उत्रिनु भएन भने त्यसबाट आउने विपदहरू हामीलाई त आउँछ नै, हामीलाई प्रहरी लगाइन्छ, हामीलाई बिचौलिया लगाइन्छ, हामीलाई कानुन लगाइन्छ, हामीलाई थाहा छ। तर त्यो कुरो नगर्नको लागि प्रधानमन्त्रीले रोक्नुपर्छ, सहरी विकास मन्त्रीले रोक्नुपर्छ, अरूको हामीलाई विश्वासै छैन।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, मागका विषयवस्तुमा जानकारी गराइदिनु भयो, वास्तविकता बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. मेरो पनि हजुरलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो श्रीराम ढुङ्गाना, जो बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिका संयोजक हुनुहुन्थ्यो। उहाँसँग आज हामीले त्यहाँका नागरिकले भोग्नु परेका समस्या के के छन्, सरकारले किन यत्रो वर्षसम्म पनि समस्या समाधान गर्न सकेन त, वास्तवमा नगरपालिकाहरू पनि किन एक भएर काम गर्न सकिराखेका छैनन् त फोहोर व्यवस्थापनमा, यिनै विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः कार्यक्रम प्रश्नोत्तरमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यति बेलका लागि बिदा दिनुहोस्। नमस्ते।